मासु पकाउँदा किन हामीले दही हाल्दैछौँ? ल हेर्नुहोस् है, यहाँ दही किन हाल्दैछौँ र के के हालेर यहाँ खसीको मासु पकाउँदा के हुन्छ भन्ने कुरो यो भिडियो तपाईँहरूले पुरा हेर्नुभयो भने जानकारी पाउनुहुन्छ, किन हामीले खसीको मासु पकाउँदा दही हालेको भनेर है त। नमस्कार, आज मैले खसीको मासु पकाएर खाँदाखेरि चाहिँ के के उपाय गर्न सकिन्छ ताकि त्यो मासु खाँदा त्यसले जुन खराब असरहरू जुन शरीरमा हुन्छ नि त्यसलाई कम गर्न सकोस्। जसमध्ये मैले दुई चारवटा तपाईँहरूलाई उपाय सुझाउँछु। पहिलो कुरो त यो पकाउँदाखेरि कुशको टुक्रा यदि हामीले हालेर पकायौँ भने, कुशको टुक्रा घरमा छ तर हामी चाहिँ त्यो हालेर पकायो भने चाहिँ यसको असर कम गर्छ, तर धार्मिक दृष्टिकोणले हामी चाहिँ हाल्दैनौँ। दोस्रो चाहिँ पानको पात पनि हालेर पकायौँ भने त्यसले पनि यसको चाहिँ जुन खराब असर हामीले घर के अरे हाम्रो शरीरमा गर्ने हो नि हानि, त्यसलाई कम गर्न सक्छ। पानको पात अलिकति बिरलै भएकोले तेस्रो उपाय पनि छ। तेस्रो उपाय भनेको दही। यदि खसीको मासु पकाउँदाखेरि अलिकति दही हालेर हामीले पकायौँ भने त्यसले शरीरलाई गर्ने जुन हानि छ नि त्यो अलिकति कम गर्छ। त्यसो हुनाले म पनि तपाईँहरूलाई चाहिँ यो सल्लाह सुझाव के दिन्छु भने खसीको मासु पकाउँदाखेरि यो तीन चिज, कुशको टुक्रा, पानको पात वा दही, यो तिनवटा मध्ये केही हालेर यदि पकाएर खानुभयो भने त्यसले चाहिँ शरीरमा खसीको मासुले जुन गर्ने असर हुन्छ नि त्यो कम हुन्छ।
अब कसरी पकाउने त मासु, अब त्यो हेरौँ। हामीले मासुमा के के हाल्ने भनेर त सबै थाहा पायौँ, तर मासु पकाउने विधि पनि अलि सर्टकटमा हामी हेर्दै जाउँ हैन, ताकि यस्तो मासु कसरी एकदम गलेर चाहिँ मजाको मासु कसरी बन्छ भन्ने कुरो हामी हेरौँ। मासु किनेर ल्यायौँ, मैले करिब 3 पाउ मासु किनेर ल्याएको छु। अनि एउटा बलमा मासु राखेर चाहिँ नुन बेसारहरू मसलाहरू अनि अलिक तेल सेल अलिकति मजाले हालेर मोलेर एकछिन हातले मोलेर यसलाई छोपेर चाहिँ मजाले राखिदिने। छोपेर राखेपछि चाहिँ अलिकति त्यो म्यारिनेट हुन्छ के, म्यारिनेट हुन्छ। अनि हामी उतातिर अब जस्तो प्याजहरू सबै काटेर रेडी गर्छौँ नि त, यो बलमा मासु रेडी गऱ्यौँ। अनि यता हामीले प्याज स्याज सबै काटेर चाहिँ रेडी पारिसकेका छौँ। अब हामीले कुकर बसायौँ, कुकर तातेपछि तेल हाल्यौँ। अनि तेलमा चाहिँ फुराउनुको लागि सुके खुर्सानी, तेजपत्ता, जिरा, दालचिनी, जयपत्री, ल्वाङ, सुकमेल जुन हेर्दै हुन्छ तपाईँहरू, ठुलो इलायची पनि छ हो, यी सबै थोकलाई चाहिँ तेल तातिसकेपछि चाहिँ कुकरमा हामीले हाल्यौँ। अनि यसो हल्लाइदिएपछि चाहिँ के हुन्छ, अलिकति राम्रोसँग फुरिसकेपछि चाहिँ अनि मजाले प्याज काटेर चाहिँ रेडी पारेर राखेका थियौँ। यहाँ म्याडमले चाहिँ फटाफट प्याज हाल्दै हुनुहुन्छ, चलाउँदै पनि हुन्छ। अब यो प्याजलाई अलिकति हामीले हल्का भुट्नुपर्छ। तर हामीले दुईवटा सिङ्गो लसुन चाहिँ किन हाल्यो भने मलाई चाहिँ एकदम मनपर्छ। यो हाम्रो चाहिँ त्यो जो कटियाको मासु पनि हामी होटलहरूमा खान्छौँ नि, हो त्यसमा पनि हाले हुन्छ, त्यहीबाट मैले पनि सिकेको हो। यो लगभग एक किसिमको मधेसतिर कटियाको मासुमा हाल्ने गर्छन्, त्यसैले त्यो लसुन पछि झिकेर खाँदाखेरि चाहिँ आनन्द आउँछ। अब प्याज स्याज भुटेपछि यसरी मासु हामीले हाल्यौँ, मजाले चलाइदियौँ। ल यसै गरी पकाएर खाने हो। अब आज कति लामो भिडियो बनाउनु, यति भन्दै यो लसुनहरू हालेर म दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।